पहिलो कुरो त यहाँ लेखिएको नै छ। अब 8 को उपदफा 7 बमोजिम पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री नष्ट गर्दा तथा यसमा तह लगाउँदा या व्यवस्थापन गर्दा क्षति भएकोमा त्यस्तो क्षतिको सम्बन्धी धनीलाई नेपाल सरकार वा प्रदेश सरकारले मापदण्ड निर्धारण गरी राहत दिन सकिनेछ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो विषयहरू जस्तो अब कैयौँ कुराहरू अन्तिममा हाम्रो माननीय महेश बर्तौलाजीले राख्नुभएको विषय, यो विषयमा कैयौँ कुराहरू हामी मापदण्डमा हामी बनाएर, जस्तो हाम्रो तीन तहको सरकार छ, स्थानीय सरकार र प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनै तहको सरकारसँग हामी कोर्डिनेसन गरेर जहाँ समस्या हुन्छ, जहाँ कारणलेबाट रोग नियन्त्रण गर्दाखेरि कैयौँ कुराहरू अब रोग लाग्दाखेरि पशुलाई फेरि मान्छेलाई पनि सर्ने उत्तिकै बढी सम्भावना देखिएको कारणले यसलाई नष्ट गर्दाखेरि कम्तीमा हामीले तीन तहको सरकारसँग कोर्डिनेसन गरेर अझ प्रदेश सरकार र सङ्घीय सरकार कोर्डिनेसन गरेर एउटा परिचालन गरेर त्यसको के रहेछ होइन, क्षति भएपछि त्यसको जुन किसानको पशुमा रोग लागेको र त्यो नष्ट गर्दाखेरि जस्तो हामीले त्यसको लगानी कति छ, त्यो लगानी अनुसार क्षति कति भएको छ, त्यो अनुसारले हामीले कम्तीमा मापदण्ड बनाएर एउटा मापदण्डको प्रक्रियाबाट अगाडि बढाउँछु भने म एउटा मन्त्री भएको हिसाबले यो राख्न चाहन्छु। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ, जहाँ कि हामीले कैयौँ कुराहरू यहाँ मान्यहरूले उठाएका विषयवस्तुहरू अझ अर्को रोग लाग्ने नगिना मान्यजीले राख्नुभएको छ, अझ आउने सम्भावना छ। त्यो यो रोगहरू पनि कैयौँ ठाउँमा जुन खालको हामीले नियन्त्रण गर्दाखेरि जस्तो अब अहिले हाम्रो अघि मान्यजीले राख्नुभएको छ, लङ्की स्किन लागेर पनि समस्या भएको छ, अहिलेसम्म किसानहरू क्षति नपाइसकेको, क्षतिपूर्ति नपाइसकेको अवस्था। यो समस्याहरू हेर्ने हो भने हामी यो सबभन्दा बढी, म त अघि पनि मैले सुरुमै भनिसकेँ, जति विषयवस्तुहरू उठेको छ एकदम सराहनीय छ। हामी किसानकै पक्षमा बसेर काम गर्ने हो। तर रह्यो कुरो चाहिँ अर्थतन्त्र हामी मजबुत नभइराख्दाखेरि हामी कुन विकल्प रोज्ने हो, कताबाट जाने हो, कसरी हामीले सञ्चालन गर्ने र आम जनताको सरोकारको विषयहरूलाई कसरी सम्बोधन गरेर जाने, हामी एकदम क्रिटिकल अवस्थामा छौँ। अहिले सहज छैन, यति सजिलो छैन। जो हामीले यो बनेको अवस्था हामीले लमसम लाग्छ यो जुन खालको 2055 सालमा जो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा जो संशोधन हामी गर्न लागेका छौँ र अघि नै हाम्रो मन्त्रालयबाट जो सम्झनाजीले राखिसक्नुपर्छ, धेरै विषयहरू राख्नुभएको छ। म प्रश्न राख्न चाहन्छु कि हामी कैयौँ कुराहरूलाई सम्बोधन हुन सक्ने कानुन र ऐनभित्रै बसेर हामी यो विधेयक पनि हामीले संशोधन गरेर ल्याउन खोजेको, हामी कैयौँ कुराहरू सुधार गरेर पनि लानुपर्ने हुने।